साथीहरू, I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। अनि आज चाहिँ हामी तपाईँहरूलाई अहिले चाहिँ म गाडीभित्रबाटै बोलिरहेको छु होइन। अनि गाडीभित्रैबाट पनि तपाईँको कुन ठाउँमा भन्दाखेरि नारायणगढमा, नारायणगढको तपाईँको पुल्चोकपट्टि छैनौँ हामी, गैँडाकोटको साइडपट्टि आइपुगेका छौँ होइन। यो यहाँनिर चाहिँ हामी चाहिँ खासमा काठमाडौँबाट भैरवा जाँदैछौँ। काठमाडौँमा त ठिकठाक छ, त्यति गर्मीको आभास हुँदैन थियो होइन, तर यहाँ चाहिँ एकदम बवाल गर्मी रहेछ। लास्ट गर्मी, गर्मी चाहिँ अति नै गर्मी रहेछ। यहाँ मान्छेहरू पुरा स्विमिङ पनि गरिरहेछन् होइन, त्यो खालको छ। अनि हामी खासमा के कारणले जान लाग्यो भने भैरवासम्म चाहिँ, भैरवामा चाहिँ एकजना हाम्रो भनौँ न हाकिम साहबको आफन्त अबको चाहिँ बिहेको कार्यक्रम रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ जाने भनेर हामी दुइटा गाडीमा गइरहेछौँ है। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भनेर भन्दाखेरि तपाईँहरूलाई गाडी पनि देखाउँछौँ, हामी दुइटा गाडीमा छौँ भनेर। अहिले चाहिँ हामी यो नारायणीको ठ्याक्कै यो नारायणीको पुल हो होइन। अब यहाँ नयाँ पुल पनि बन्ने कुरा छ, अब कहिले बन्छ थाहा छैन। त्यो चाहिँ जस बनाउने डिपिआर कि के के भन्ने चाहिँ तयार हुँदैछ अरे। अनि उहाँ अगाडि डुङ्गाहरू पनि कुदिरहेको देख्न सक्नुहुन्छ होइन। यही हो। तर गाडीमा त लास्ट गर्मी, गाडीमा होइन गाडी बाहिर पनि गर्मी, गाडीभित्र त एसी चल्छ र ठिक छ होइन, बाहिर त लास्ट गर्मी छ। ल हेर्नुहोस्, गाडी चाहिँ हाम्रो यो रहेको छ, यो गाडी लिएर आएको। अब यो गाडीमा पछाडिपट्टि सामानहरू एकदम बिहेको लागि सामानहरू टन्नै छ। एउटा यो गाडी भयो, अनि त्यसपछि गएर तपाईँको अर्को उतापट्टि स्कोर्पियो रहेको छ, स्कोर्पियो छ। तर हामी चाहिँ यहाँनिर अहिले कतिजना छौँ भनेर भन्दाखेरि यो दुईवटा गाडीमा हामी जम्मा छजना रहेका छौँ, छजना रहेका छौँ है हामी।
क्यामेरा ल्याउने क्यामेरा रहेछ नि त।
ल हेर्नुहोस्, यहाँ गर्मीले गर्दाखेरि मान्छेहरू पुरै नुहाउने, गाडी धुने कार्यक्रम भइरहेको छ। अनि यता पनि तपाईँ देख्न सक्नुहुन्छ पुरै नुहाइधुवाइ कार्यक्रम होइन, यो टाइपको रहेको छ। यहाँ चाहिँ अहिले 1 2 3 4 जना देख्न सक्नुहुन्छ। यता म शुद्ध गरेर 5 जना भयो। एकजना चाहिँ त्यहाँ नारायणघाटमा अलिकति काम छ भनेर जानुभएको छ होइन। अनि नारायणघाटमा काम भएको भएर त्यो टाइमलाई चाहिँ हामीले सदुपयोग गरेर अहिले चाहिँ हामी यो नारायणीको ब्रिज मुनि आइपुगेका छौँ। कपडाहरू लावारी सुसुरो फालिरहेको छ है। यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रमहरू भइरहेछ। अगाडि त्यहाँनिर चाहिँ तपाईँहरूले डुङ्गाहरू देख्न सक्नुहुन्छ, बोटिङ गर्न मन लाग्यो भने। अनि उहाँ पारी पनि। अनि बेलुका पख चाहिँ यो छेउछेउमा चाहिँ यस्तो दामी रमाइलो हुन्छ नि भनौँ न, तपाईँको त्यहाँ बसेर चिसो हावा खाँदै होइन नारायणीको तिरमा टक्क बस्न एकदम रमाइलो छ है त्यो। मैले भिडियो बनाइरहेको छु त, अनि फोटो किन खिच्नु पर्यो? यसैबाट फोटो खिच्दा हुँदैन?
नानी नदीमा छौँ,
कस्तो लाग्यो नारायणी नदी?
एकदम बबाल चिसो। ल ल ल छेउमा बसेर एकदम बबाल।
है चिसो छ नि होइन? ठिक छ। अनि नानी के छ तिम्रो? ठिक छ?
अलिक भएन हौ।
अनि अहिले ऊ त भएको छैन? ठिक छ। यो नानीलाई फेरि साह्रै गाह्रो भएछ गाडीमा होइन, नानीले गर्दा हाम्रो अरू साथीहरूलाई पनि गाह्रै भएछ एसी चलाउन नपाएर, हो कि होइन?
हो एकदम।
हो, यो चाहिँ हाम्रो फोटो पनि खिच्नु मिल्छ, खिचौँला।
फोटो छैन,
हाम्रो तिनजना आएको थियो भने चाहिँ बबाल हुन्थ्यो क्या।
ल उहाँ स्विमिङ गर्दैछन्। ल
फोटो खिच्नु त, फोटो खिच्नु त
हाम्रो तिनजना।
ल्याउनु।
अहिले चाहिँ हामी नारायणीको तिरमा है त।
कस्तो आउँछ हेर।
ल साथीहरू, अहिले चाहिँ हामी नारायणीको तिरमा एकदम रमाइलो गरिरहेको देखिहाल्नुभयो तपाईँहरूले। त्यहाँ अगाडि बोटहरू पुरा कुदिरहेको छ हो होइन, डुङ्गाहरू एकदम मस्त नेपालको झन्डा फरफराएर कुदिरहेको छ। त्यही नै हो। अनि पानीको छालहरू देख्न सक्नुहुन्छ यो होइन, यो चाहिँ पुरै पानीको छालहरू, पानीको छालहरू पनि मस्त आइरहेको छ। माथि पुलबाट गाडीहरू पुरा कुदिरहेको छ होइन, त्यही नै हो। अनि अहिले चाहिँ हामी अब मैले अघि तपाईँहरूलाई भनिहालेँ हामी कहाँ छौँ भनेर। अब हामी भैरवा जान्छौँ, भैरवाबाट सायद इन्डिया जान पाइयो भने इन्डियाको पनि तपाईँहरूलाई हामी भिडियो लिएर आउनेछौँ होइन। यदि पाइएन भने भैरवामा के के कस्तो हुन्छ त्यो तपाईँहरूलाई हामी देखाउँदैछौँ, हेर्दै गर्नु होला है त। ल अहिले चाहिँ हामी नानगढदेखि बुटोल भैरवातर्फ जाँदैछौँ। यो चाहिँ अब कौशलीको जङ्गल भनौँ न, सिटी कटेपछिको कौशलीको जङ्गलको बाटो हो। जस बाटो चाहिँ बवाल दामी बनाइसकेको रहेछ, डढेलो लगाएर यहाँ ठाउँ ठाउँमा फेरि खत्तम पनि भइसकेको रहेछ होइन। यता चाहिँ हरियाली छ, बाटो चाहिँ जस बवाल छ, सरर एकदम दामी है। अब ठाउँ ठाउँमा कच्ची बाटो पनि छ, अनि कुनै ठाउँमा चाहिँ यस्तो राम्रो बाटो पनि बनिसकेको रहेछ।
हुनुहुन्छ हाम्रो एकजना सर होइन, उता पछाडि एकजना सर हुनुहुन्छ। अब यो त म भइ नै हालेँ, म त अब अलरेडी मलाई चिनिहाल्नुहुन्छ।
चिनिहाल्नुहुन्छ।
अनि अगाडि हाम्रो अर्को एउटा गाडी छ स्कर्पियो, तपाईँहरूले अघि हेरिसक्नु भएको छ अगाडि।
अगाडि भयो कि पछाडि हो? ए,
त्यो गाडीलाई हामी भेटिहाल्छौँ है त।
भेट्छ हो। यस्तो सम्भावना नभेट्ने कहाँ भेट्छ?
उसलाई भेटाउन यसो। काउसती पनि आयो त यार।
आवाज।
जम्मा 100 मात्रै कुदेको छ अहिले चाहिँ गाडी। 100 कुद्दा नि केही थाहा हुँदैन ल हेर्नुहोस्।
ए, जम्मा छ है?
जम्मा 100 कुद्दा पनि केही थाहा हुँदैन, गाडी कुदेको नकुदेको केही थाहा हुँदैन।
ए, ल त है।
हो नि ल, यस्तो छ बाटो दामी भएपछि गाडी कुदेकै थाहा हुँदैन क्या। अहिले चाहिँ हामी काउसतीको बजार, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, काउसतीको बजार आइसकेका छौँ। काउसतीको बजारमा फेरि एकदम अब धुलमान्डु भन्ने कि अब यसलाई के भन्ने, अब पुरै धुलै धुलो,
ठुलो छ।
धुलै धुलो पनि यति साह्रो धुलो कि अगाडि केही देखिँदैन क्या। तपाईँहरू क्यामेरामा त बरु देख्नु भएको होला होइन, भिडियोमा त तपाईँहरूले अलिक क्लियर देख्नु भएको, तर धुलो चाहिँ बवालै छ तपाईँको, पुरै चाहिँ कुहिरो लागेको जस्तो।
हावा हो कि हावाले यार, कस्तो हावा आएको रे?
अनि हावाहुरी त अब के भन्नु, हावा चाहिँ मजाले चलाएको छ। त्यो हावाले गर्दाखेरि नै तपाईँको धुलोले यहाँको जनजीवन चाहिँ एकदम अस्तव्यस्त, एकदम ग्रसितै छ।
अस्तव्यस्त।
कसरी बस्छन् होला यहाँ मान्छेहरू, आमा हो होइन, त्यो धुलोमा।
यहाँनिर सिधै छिर्छ अब।
काउसती बजारको हालत यो रहेको छ। बाटो नदेखेर गाडी रोकेर बस्नुपर्ने अवस्था रहेको छ यहाँ। राम्रो धुलो उडेको बेलामा चाहिँ परेन हामी होइन, तपाईँकोमा आयो होला।
यहीँ आयो नि त अहिले। कुकुर, ए के भन्नु मैले कुकुर भन्न लाग्यो। आम्मामा, ल।
ल अगाडि बाटो देखिँदैन, ल कस्तो धुलो होला त। हैट, अघि त यो बसले रोकेर बस्यो, म पनि रोकेर बसेँ होइन त। त्यस्तो रोक्ने धुलो त अहिले उडेको छैन नि। अगाडि बस छ, तपाईँहरूले देखिरहनु भएको छ क्यामेरामा। ल अगाडि लगभग लगभग धेरै होइन, 20 हात जति होला है, 20 हात अगाडि बस्छ। नानाभाट बुटवलको बाटोको अवस्था यो रहेको छ अहिले। ल साथीहरू, आजको बसाइ चाहिँ हाम्रो यहाँ हुँदैछ होइन। त्यही हो, अगाडि एकजना साथी दौडिँदै हुनुहुन्छ होइन, बसाइ यहीँ हो। अब अरू त्यस्तै हो। कहाँ गयो त अरू साथी? खोइ झोला सोला त्यही छोडेर हिँडिरहेको नि त, ब्याग नै रहेछ। ऊ कुराकानी के भएन कि अझै?
हेलो।
फाइनली साथीहरू, अहिले हामी चाहिँ रुममा आइसकेका छौँ। रुम चाहिँ रहेको छ। अब रुममा हामी दुईजना साथीभाइ बस्छौँ, यसमा चाहिँ अर्को चाहिँ तिनजना हुन्छ होला होइन। हेर अनुहार बिजोग छ यार। साथीहरू, अहिले चाहिँ हामी सिद्धार्थ भेलिसामा छौँ होइन। यहाँनिर चाहिँ कार्यक्रम के छ भने तपाईँको बिहाको कार्यक्रम हो। यो बाहिर माइकको आवाजले खासै बुझिँदैन होला है मेरो आवाज। कस्तो हुन्छ त अब हाम्रो मारवाडी समाजको बिहे चाहिँ फेरि भव्य तालले हुँदो रहेछ होइन। त्यो हेरौँ है त, एउटा
यहाँ फोटो खिच्नु त, यतिमा खिचिदिनु ल,
फोटो खिच्ने रे।
यतिमा खिचिदिनु यसरी। हेर है, देख्नुभयो यति।
ल ल यहाँबाट साथीको फोटो खिचिदिनु पऱ्यो अरे होइन, फोटो खिचिदिउँ नि त। ए झकास ल।
एक टास्क दो टास्क है। एक घूमते रहो, घूमते रहो। Kushal, cut the music. This is a twofold thing. Get a chashma and hey, get a chashma और जो वो शेफ पहना हुआ सर पे वो नेट वाली टोपी दोनों पहन के आओ। शेफ वाली टोपी और चश्मा, शेफ वाली टोपी और चश्मा पहन।
यो चाहिँ अहिले हामी चाहिँ बिहेमा आइसकेका छौँ होइन। अनि बिहेमा चाहिँ खानेकुराहरू पनि तपाईँको अब भनौँ न हाम्रो यो लगभग 3-4 दिनको बसाइ हो, 3-4 दिनको नै यस्तै यस्तै अब खानेकुराहरू भइ नै रहँदो रहेछ। अनि अहिले चाहिँ हामी बेलुकातिर ठक्कै आइपुगेका थियौँ होइन। अनि यहाँ खानेकुराहरू हेर्नुहोस् है, पुरै टोटल्ली इन्डियन खानेकुराहरू छ क्या टोटल्ली होइन। पानीपुरीदेखि लिएर आइसगोलादेखि लिएर तपाईँको पिज्जासम्म अब कुन खाने होइन, हरेक कुराहरू सबै छ। अनि मैले चाहिँ अब चाहिँ सबै फेरि पुरै भेज हो है, पुरै भेज हो। अनि यो चाहिँ अहिले यहाँनिर यो के पाउ भाजी कि के भन्दो रहेछ, म त्यो पाउ भाजी चाहिँ यहाँ खान गइरहेको छु है, लिन गइरहेको छु। त्यही नै हो। तर बिहामा चाहिँ बवाल खर्च हुँदो रहेछ है, एकदमै भनौँ न डेकोरेसनदेखि लिएर खानेकुराहरूदेखि लिएर होइन एकदमै खर्च। डेकोरेसन हेरिहाल्नुभयो, त्यहाँनिर चाहिँ अघि हल्दीको कार्यक्रम भएको थियो दिउँसो। अनि पुरै यो स्टल क्या, यो स्टल पनि पुरै इन्डियाबाटै लिएर आएर होइन अनेक बवाल खर्च हुँदो रहेछ। मैले चाहिँ त्यो खालको देखेँ होइन। त्यही हो साथीहरू, अब मैले भित्रको चाहिँ मैले देखाइनँ, किनभने भित्र अब क्यामेरा बोकेर हिँड्नु म आफूलाई अड लाग्यो कि अप्ठ्यारो लाग्यो, त्यही भएर मैले देखाइनँ होइन। जे अब बिहाको पनि हल्का फुल्का अब मैले जे जति आफूले देखाउन सक्थेँ म त्यो देखाएँ होइन। त्यही नै हो साथीहरू, भिडियो के कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। अनि त्यही हो, धेरै पछि भिडियो लिएर आएँ, नरिसाउनु होला। अनि भिडियो पनि अब मैले तपाईँहरूले सोचे जस्तो भिडियोहरू चाहिँ मैले ल्याउन सकेको छैन होइन त। नर्मली गाडीहरूको भिडियोहरू आउँथ्यो, अब अहिले त्यो मैले गर्न पाइरहेको छैन। बिस्तारै छिट्टै त्यस्तो टाइपको भिडियोहरू पनि आउँदैछ। अहिलेलाई चाहिँ धेरै दिन भयो भनेर मैले यो सानो एउटा भिडियो लिएर आएको छु, माया गरिदिनु होला भन्दै आजलाई बाई बाई है त साथीहरू, टेक केयर।